हाम्रो साइली बहिनीले बनाएर लिएर आउनुभएको कालो चिया। तपाईँले चाहिँ के खानुहुँदैछ भन्नु त?
त्यही भएर त उयो साइली
दुध चिया।
दुध चिया।
चिया पकाएर ल्याइदिएको, नभए आफूले ल्याइहाल्थ्यो।
गाईको दुध हो नि त, त्यही भएर म चाहिँ खाँदिनँ साथीहरू, लाल चिया खाँदैछु।
कहाँबाट यो यिनलाई पागललाई त भनेर खानु दिएको।
राख्ने जग्गा पनि छैन। आज चाहिँ काकी पनि आउनुभएछ सघाउनुलाई।
तपाईँले पो खुवाउनु पर्छ त आज।
पस्यामको छोरी, काकी,
काकी,
ए यस्ता पनि छोराछोरी हुन्छन् फेरि।
दिदी, साइली बहिनी।
तपाईँले पो खुवाउनु पर्छ त आज अनि।
काकीले नि कसले?
काकीले त अनि यति छेउमा काकीले अनितालाई पकाएर ल्याइ भन्नु पर्दैन।
काकीको खेती हो।
के गर्छ लालचा
अन्त लालचा चाहिँ चिया होइन,
पस्यामको छोरी चिया पायौ? दिएन कसैले पनि? यहाँ छ त खाने?
खाने पानी खान्छु।
खाने?
आमाले
खानु हुँदैन नि, राम्री छोरी।
काहीँले चिया खाँदिरहेछ नि, चिया खान्छिन नि त, चिया खोजिछ नि।
बोजू बाजे भएको घरको केटाकेटी मातेकै हुन्छन् हौ।
खालि हाम्रो बाबुले चिया खानु खोजेन खालि चिया चाहिँ।
हाम्रो आमाहरूले दिनुहुन्छ, भाउजू रिसाउनुहुन्छ।
बाजे बोजू नपाउने।
उहाँ एक कप अस्ति समयको मनोज सानो बाबुले चिया खाँदैन नि, एक कप चिया खाइदिइसक्यो।
अब मागेको माया गर्छ नि त, अनि केटाकेटीको मायालाई दिनुहुन्छ।